शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
दर्शकहरू, यो काठमाडौँको बागमती किनारमा अवस्थित हिन्दूहरूको पवित्र तीर्थस्थल पशुपतिनाथको मन्दिर हो। पाशुपत क्षेत्रमा रहेको यस मन्दिरको छेउमा बागमती नदी बग्दछ, जहाँ मानिस मरिसकेपछि अन्तिम दाह संस्कार गर्ने गरिन्छ। त्यसको आडैमा एउटा अजीब मूर्ति छ। आधा भाग जमिनमा गाडिएको र कम्मरदेखि माथि देखिने उक्त मूर्ति त्यहाँ पुग्ने हरेकको नजरमा पर्ने गर्दछ। धेरैको चासोको विषय बन्ने गरेको उक्त ढुङ्गाको मूर्ति बिरुपाक्षको हो, जसलाई कली पनि भन्ने गरिन्छ। यो बिस्तारै जमिनमाथी आइरहेको देखिन्छ। यो पुरै जमिनमाथी आएको दिन संसार ध्वस्त हुने र कलियुगको समाप्त हुने विश्वास गरिन्छ। कलियुगको समाप्तिपछि यो मूर्ति फेरि जमिनमुनि पुरिने र निस्कँदै जाने विश्वास गरिएको छ। कसरी कलियुगको सुरु भयो र कसले बिरुपाक्षको मूर्तिलाई पशुपतिनाथमा स्थापित गरे, यो खोजीको विषय हो। यस बारेमा एउटा रोचक किंवदन्ती रहेको छ। उहिले नेपालमा धर्मदत्तको शासनकालमा बिरुपाक्ष एकदमै गरिब परिवारमा जन्म भएको थियो। उनको जन्म पश्चात उनका पिता कमाउनका लागि परदेश हिँडे। त्यसपछिका दिनहरूमा उनका आमाले एकदमै दुःख गरेर पालिन्। जब बिरुपाक्ष बिस्तारै बढ्दै गए, घर परिवारका बारेमा बुझ्ने भए, उनले आमासँग पिताको खोजीमा जाने कुरा बताए। धेरै वर्ष आफूले दुःख गरेर बढाएको छोराले पनि श्रीमान झैँ छाडेर जाने भन्ने कुरा सोचेर आमाले रुँदै भनिन्, छोरा दुःख सुख मागेर खाउला, त पनि नभए म कसरी बाँचुँ? तर जिद्दी बालक बिरुपाक्षले भने, बाँचेको भए सँगै लिएर आउँछु, मरेको भए दाह संस्कार गरेर फर्कन्छु, तर पिताको बारेमा पत्ता नलागेसम्म फर्कन्न भन्दै आमालाई रुवाउँदै पिताको खोजीमा हिँडे। भनिन्छ यसरी पिता खोज्न निस्कँदा बिरुपाक्षको उमेर 7 वर्षको मात्र थियो। धेरै वर्ष बितिसक्दा पनि बिरुपाक्षले आफ्नो पिताको बारेमा केही थाहा पाउँदैनन्। उनी सोध्छन्, मरेकै भए पनि पिताको दाह संस्कार गर्नैपर्छ र आमालाई पनि यही वचन दिएको छु। यसरी खोज्दै जाने क्रममा बालक बिरुपाक्ष तरुणो भइसक्छ। उनी 17 वर्षको जवान भइसक्दा पनि पिताको बारेमा केही पत्तो लगाउन सक्दैनन्। एक रात जङ्गलको बाटोमा हिँडिरहँदा उनी एउटा ओडारमा बास बस्न पुग्छन्। त्यो ओडारमा एकजना अधवैँसे महिला पनि हुन्छन्। रात छिप्पिँदै जाँदा उनीहरूबीच यौन सम्पर्क हुन्छ। उनकी आमा पनि लामो समयसम्म छोरा र श्रीमान नआएपछि उनीहरूको खोजीमा निस्केकी हुन्छन्। संयोगवश त्यो रात उनीहरूको ओडारमा भेट हुन्छ। अँध्यारोमा एक अर्काबीच चिन्जान नभएपछि यौवनले उन्मत्त बिरुपाक्ष र यौवन नओइल्याएकी अधवैँसे आमाबीच सम्भोग हुन पुग्छ। अँध्यारोमा एकले अर्कोलाई चिन्दैनन्। एउटै ओडारमा फरक फरक प्रयोजनका लागि एक रातको लागि बास बसेका हुन्छन्। भोलिपल्ट छुट्टिने बेलामा कोसँग रात बिताएको रहेछु भनेर बुझ्न खोज्दा उनले थाहा पाउँछन् कि बिरुपाक्षले त आमासँग पो यौन सम्पर्क गरेका रहेछन्। यो थाहा पाएपछि आफूले आफैलाई धिक्कार्छन्। आफूलाई सम्झाउन जसो गरी पनि नसकेपछि आफ्नो गल्ती प्रायश्चित गर्नका लागि पशुपतिनाथसँग उपाय माग्न पशुपति आइपुग्छन्। उनले पशुपतिनाथसँग पापबाट मुक्त गराइदिन अनुरोध गर्दछन्। तर भाङ खाएर लट्ठिएका शिव तथा पशुपतिनाथले उनलाई 12 धार्नी तामा तताएर पिएपछि सबै पाप नाश हुने बताउँछन्। यसरी बिरुपाक्ष आफ्नो पापबाट मुक्त हुने विश्वासका साथ उनी 12 धार्नी तामा तताउन थाल्छन्। ठोस तामा तताएर पिउन तयार हुँदै गर्दा तामा तात्यो कि तातेन भनेर उनले तामा तताउन राखेको भाँडाको ढक्कन खोलेर हेर्न खोज्दा तामाको रापले उनको अनुहार पुरै डढ्छ। भनिन्छ यसरी अनुहार डढेकै कारण उनको नाम कुरूप अर्थात् बिरुपाक्ष रहन गएको हो। गाजा र भाङले मातेका पशुपतिनाथले आफूले गरेको अन्जान गल्तीको बदलामा आफूलाई मार्न खोजेको भन्दै पशुपतिनाथलाई गाली गर्न थाल्छन्। शिवको मूर्तिमा लात हान्दै गाली गर्दै नदी किनारमा बस्छन्।
त्यसैगरी एक दिन उनी शिवजीको निन्दा गर्दै हिँड्दा भगवान बुद्धले देख्छन् र आफूले गरेको गल्तीको प्रायश्चित गर्दै पापबाट मुक्त हुने उपाय बताउनका लागि बिन्ती गर्दछन्। बुद्धले आफूले लगाएको बोधिचित्तको माला फुकालेर दिँदै भन्छन्, उनलाई यो माला तबसम्म गर्नु जबसम्म खुइलिँदैन। त्यसपछि उनी माला लिएर अहिलेको कलीको मूर्ति जहाँ छ त्यहीँ बसेर माला गर्न थाल्छन्। महिना दिनसम्म बितिसक्दा पनि माला नखुलिएको देखेर उनलाई बुद्धसँग पनि रिस उठ्छ र माला फालिदिन्छन्। त्यसै बखत उनले त्यहाँ एउटा फाटेको कपडा लगाएको बालकले ढुङ्गामा फलाम घोटिरहेको देख्छन्। उनलाई त्यो दृश्य बडो अचम्म लाग्छ र बालकलाई सोध्छन्, किन यसरी फलाम घोटिरहेका छौ? मेरो कपडा च्यातिएको छ, म फलामको पाता घोटेर सियो बनाउँछु र कपडा सिलाउँछु, बालकले भन्यो। भनिन्छ त्यो बालक बुद्धको अर्को रूप थियो। कलीको मूर्तिको अगाडि घाटको देखिने पट्टि अहिले पनि बुद्धको छापको पाइला देख्न सकिन्छ। बालकको त्यो धैर्यता र आँटदेखि कायल भएका बिरुपाक्ष पुनः उही स्थान गएर माला गर्न थाल्छन्। एक दिन त्यो माला खुइलिने विश्वास लिन्छन्, तर उनले महादेवको निन्दा गरेको र लामो समयसम्म पशुपति परिसरमा बसेकै कारण माला गन्दै गरेका बिरुपाक्षलाई पशुपतिनाथका भक्तहरूले जमिनमुनि गाडिदिन्छन्। भनिन्छ यसरी बिरुपाक्षले आमासँग सम्भोग गरेपछि कलियुगको सुरुवात भएको हो र यसरी नै बिरुपाक्षलाई कलीको नामले चिनिन थालिएको हो। उनको गाडिएको मूर्ति ब्रह्माको समयअनुसार जब पृथ्वीबाट बाहिर निस्कन्छ तब बिरुपाक्षले पशुपतिनाथमा बसेर आफ्नो गल्तीको प्रायश्चित गर्दा गर्दै आफूलाई मान्छेहरूले जमिनमुनि गाडेको रिसका कारण बदलामा उनले पृथ्वीवासीसँग बदला लिनेछन्। त्यसै बेला शिवजी आएर उनको अन्त्य गर्नेछन् र कलियुगको समाप्त भई पुनः सत्ययुगको सुरुवात हुनेछ भन्ने धर्मग्रन्थमा उल्लेख छ। 1200 दिव्य वर्षको एक कलियुग मानिएको छ। कलियुगको सुरुवात शास्त्रहरूका अनुसार महाभारत युद्ध सकिएको केही वर्षपछि 3137 ईसा पूर्वमा भएको थियो। कृष्णको यो युद्धको 35 वर्षपछि देहान्त भएको थियो, जसपछि कलियुगको आरम्भ भएको विश्वास गरिन्छ। कलियुगमा भगवान विष्णुको दशौं अवतारको रूपमा कल्कीको प्रभाव रहेको विष्णु पुराणमा उल्लेख गरिएको छ। त्यसैगरी पुराणहरूका अनुसार कलियुगको अन्त्य भने भगवान विष्णु कलियुगको अन्तिममा कल्कीको रूपमा देवदत्त नाम गरेको घोडामा चढेर संसारमा आउने र पापीहरूको विनाश गर्ने बताइएको छ। त्यसैगरी यो मूर्तिको बारेमा अर्को रोचक पनि प्रसङ्ग रहेको छ। जब आफ्नै आमासँग सम्भोग भइसकेपछि पश्चाताप भन्दै क्षमादान पापमोचनको लागि महादेव भगवान समक्ष पुगेका थिए, तर महादेवको आदेश बमोजिम गर्दा आफ्नो हाल कुरूप अनुहार हुन पुगेको र अझ खतरा हुने देखेपछि महादेवप्रति रुष्ट हुँदै बुद्धको शरणमा पुगे। बुद्धले बिरुपाक्षको सबै घटनाहरू सुनिसकेपछि एक निर्मल जपमाला दिँदै जपमाला नखुइलेसम्म एकाग्र चित्तले जप गरेर बस्न उपदेश दिए। जब जपमाला पूर्ण रूपमा खुइलिन्छ तिम्रो पाप कर्म मोचन हुन्छ भन्ने बुद्धको उपदेश पाएर बिरुपाक्ष बागमतीको किनारमा बुद्धले दिएका मन्त्र घोक्दै जप गर्न बसे। अर्को लामो समयसम्म जप गर्दा पनि जपमाला खुइलेन। पुनः निराश हुँदै बाहिर निस्के। दुईजना मान्छेहरू धागोले फटकिरी काट्दै गरेको देखे। अर्को ठाउँमा रुखलाई एकैचोटि बन्चरोले काट्यो भने ठुलो वेदना हुन्छ भन्दै सियोले घोच्दै रुखलाई ढाल्न खोज्दै गरेको दृश्य देखे। निराश हुँदै फिरन्ते पाराले डुल्दै जाँदा एक ठाउँमा चराहरू आफ्नो चुच्चोले तलाउको पानी ओसारिरहेको पनि देखे। यस्ता विविध क्रियाकलाप देखेर बिरुपाक्षले मनमा बुद्धले आफूलाई धेरै ठुलो काम अर्याएको रहेनछ, जाबो यस्ता माग्ने बच्चा सामान्य मानिस चरा जस्ताले त यत्रो कामहरू सिद्ध गर्न सक्छ भने म किन नसक्नु भन्दै गुरुको आज्ञाअनुसार पुनः नयाँ उत्साह साथ जप गर्दै बस्न थाले। यसरी लामो समयसम्मको जप थुप्रै अधैर्यहरू पार गर्दै उत्साह र निश्चयका साथ अन्तत बिरुपाक्षको जपमाला खुइलेर गए र पाप कर्मबाट मुक्त हुँदै खुसी भए। पाप कर्मबाट मुक्त भए पनि बिरुपाक्षको मन चाहिँ शान्त हुन सकेन। यस्तो नि महादेव हुन्छ, दुःख दिने पनि महादेव हुन्छ भन्दै बिरुपाक्ष रिसाउँदै जहाँ जहाँ शिवलिङ्ग छन् उतै उतै प्रहार गर्दै लात्ताले हिर्काउँदै हिँड्न थाले। यस्तै ताल हो भने महादेव अब आफूलाई पनि हिर्काउन आउँछ भन्ने ठानेर महादेव बुद्धको शरणमा पुगे। महादेव आपतमा परेको देखेर बुद्धले महादेवलाई पञ्चबुद्ध अङ्कित मुकुट लगाउन दिए। रिसाएका बिरुपाक्ष महादेवलाई हिर्काउने भन्दै महादेवको अगाडि आए, तर पञ्चबुद्धको मुकुट लगाएको देखेर आफ्नो गुरु सम्झेर वन्दना गर्दै आफ्नो बाटो लागे। यसै दिनको सम्झनामा मुख अष्टमी अर्थात् मुख अष्टी परम्परा आज पनि चलनचल्तीमा रहेको छ। स्वयम्भूमा पञ्चबुद्ध अङ्कित मुकुट लगाएका शिवको मूर्ति अहिले पनि देख्न सकिन्छ। बिरुपाक्षको मूर्ति पशुपति र स्वयम्भूमा भेटिएको छ। पशुपतिमा बागमती किनारमा यसै कथालाई अनुसरण गर्न बिरुपाक्ष जप गर्दै बसेको प्राचीन मूर्ति आजभोलि पनि त्यहाँ देख्न सकिन्छ। यसै ठाउँमा बिरुपाक्षको आमाको शालिग पनि राखिएको छ। यिनलाई मूर्ति विद्वानहरूले किराँती राजमाता भन्ने गरिएको छ भने कसै कसैले यक्षणी भनेर पनि भनिएको छ। बिरुपाक्ष र बिरुपाक्षको आमा दुवैले पाप कर्म शान्त गर्न शान्ति तीर्थको सन्निवर्ती आर्यघाटमा सँगै बसेर तपस्या गरेको भन्ने भाव पनि देखाउन खोजिएको छ। यता स्वयम्भूमा अवस्थित बिरुपाक्षको मूर्तिले भने पाप कर्मको बन्धनबाट मुक्त भई स्वयम्भू पर्वतमा पर्वतारूढको आसनमा बसी पाप कर्मबाट सतर्क भई स्वयम्भू महाचैत्यप्रति भक्तिभावपूर्वक बसेको देखिन्छ। बिरुपाक्षको यो मूर्ति जति जति जमिन छोडेर माथि आउँछ उति उति नै कली बढ्छ भन्ने भनाइ रहेको छ। यसै कथा अनुरूप पशुपतिको शिवलिङ्ग बाहेक अन्यत्र धेरै ठाउँमा शिवलिङ्ग हल्का ढल्केको छ भन्ने विश्वास रहेको पाइन्छ। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।